हेलो साथीहरू, आरामै हुनुहुन्छ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा, साथै अर्को नयाँ रिभ्यू भिडियोमा। आज पनि पुनः हाम्रो भक्ते भाइ यानि कि राइजिङ बोइजको रिभ्यू भिडियो लिएर आएको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ। मलाई त थाहा छैन, म हेर्दैछु है, सायद पक्कै पनि राम्रै हुनेछ। नहसाउने त हुँदैन भाइहरूको। हेरौँ है त कस्तो छ भाइहरूको भिडियो।
ए नमस्कार है, नमस्कार।
नमस्कार।
ए हाम्रो सर आउनु भएछ हाम्रो गाउँमा स्वागत छ सर तपाईँलाई।
ए
सरलाई यसो चेयर ल्याइदैन।
पुरा खाता सादा लगाएर स्वागत।
ए ल
ला
हाम्रो सर यसो अब गाउँमा आउनु भएको छ भाइ।
यहाँ सर, यहाँ आउनुहोस् न।
ए होइन, अलिकति सरलाई त्यहाँ राम्रोसँगले उयो हुनुपर्छ।
घोक्र्याउनु पर्ने। आमामामामामा, खोकी लाग्ने गरी कसरी हो कस्न पनि।
आउनु सर।
के गरेको भक्ते?
ए सर
के गरेको हौ तपाईँले भाइ?
होइन, स्वागत गरेको, स्वागत भनेको।
आउनुहोस् न सर, बस्नुहोस् न।
सरकारी कर्मचारीलाई पो रहेछ त्यो स्वागत गरे त।
यो त्यस्तै आउनु सर, यहाँ बस्नु।
यहाँ नि
दारू खाइदिएको रहेछ क्या र हाम्रो भक्ति भाइले लाख त ढोकाइ।
झन्डै माऱ्यो नि। आशीर्वाद के समस्या तिमीहरूको?
आशीर्वाद आशीर्वाद आशीर्वाद।
थुप्रै छ नि समस्या छ।
मेन चाहिँ यहाँनिर कमिटीहरूको समस्या भनेपछि दाजुले मलाई,
ए
कसले
माथि दाजुले मलाई,
को दाजु हो बुझी?
मेरो माथि टप हेरेको दाजुले नि, अनि त्यही भएर चाहिँ मलाई पठाएको।
ए
भाइ के हो तिमी बोल न, के भएको हो? उता जाऊ न भाइ तिमी।
तँ के गर्ने भक्ति? सर आइरहेको छ, अलिकति राम्रो बोल्न कि कहाँ कहाँ के भनिरहेको?
होइन, अलिकति सेटिङ अलिक नराम्रो। यता यहाँ
मातेर
यता चाहिँ हाम्रो अब गाउँ ढोका तेरो बाउलाई, यता चाहिँ हाम्रो अब हुनेवाला छक्काको दाजु सत्तामा बस्नु आँटेको छ है।
हो ढेरो बाउलाई छक्का।
है सर, है
बसिसक्यो भन्दा पनि
छक्काको दाजु है, तर बसेर अन्त छक्कामै बस्छन् फेरि
सही कुरा गर्छ भक्ति भाइले।
खै यो म थुकेको बोल्छु।
छक्का
सरहरूलाई अलिकति
तिमीहरूको त्यो ए त्यो भाइ तिमी चुप लागेको त भाइ, कामको कुरा गर्न आएको भाइ, म त्यो बित्था कुरा गर्न आएको होइन हौ।
500 रुपियाँ हाजिरा नै हो सर, कामै छ,
हे तोर भक्ति चुपचाप, सरले के भन्दा सुन्न पहिला।
समस्या डह्रो छ सर,
तिमीहरूको समस्या त त्यो कमेडीहरूको समस्या छ भनेपछि दाजुले मलाई यहाँनिर म बाटोमा हेर्दै आउँदाखेरि बिहाहरू हुँदा चाहिँ मेरै निकै नै साह्रो पर्छ के हो तिमीहरूलाई?
साह्रो पर्छ नि दाजु,
ए बिहा भन्ने बित्तिकै ल हेर पोलिसी चस्मा सस्मा पुरा मिलाइदिन पो
गरिरहेको
साह्रो पर्छ नि बिहा हुँदा त।
थाल्छ त भाइ। साथी रिसाइसक्यो भक्तेको।
यो गाउँमा सर बिहा चाहिँ हुन लाग्दैछ छैन कि अब मरौ पो हुन लाग्दैछ हौ।
होइन हो
त्यस्तो अवस्था आउँदैछ हौ यहाँ सर।
साथी रिसायो है
एक कुनामा लगेर नि टिप्चै पछाडि जस्तो लाग्यो।
अहिले कसले पो कसलाई पछार्छ अहिले।
सर मैले बिहा गरेको छैन भनेर हेर्दैछु, कन्या बस्नु नि एउटा
छातीमा। आमामामा
के गरिरहेको तँले? यता यता तँ यता यता म बोल्छु बुढी, तँ त म थुए
होइन सर।
ला
यस्तो
मारिदिनु तँलाई म।
भाइ, झगडा नगर न भाइ।
मान्छेले त नि म यस्तो मान्छेले त नि खैनी मारा गर्छु कि बुढो कन्या छैन मलाई मार्नु कोसिस गरेको, मार्छ मार्छु होइन सर।
के गर्ने यो त छ्या।
त्यही त
आमा त्यहाँ दाजु आउनु भएको छ,
होइन भाइ, होइन भाइ,
सर भक्ते वा चुप लाग्दैछ भाइ, चुप लाग्।
हाम्रो गाउँ समाजमा दाजु आउनु भएको छ।
घाँटी गरी मार्दिन आँटिसक्यो।
तैँले चाहिँ मार्ने कसरी गरिस् भनिदिनु
ला
होइन, मराउनु हुन्छ होइन दाजु।
त्यहाँ किडे मान्छन् बिचराहरू एकाअर्काले। ला आफू आफूमा झगडा पर्न थाले लास्टमा। कहाँबाट होस् त यत्रो विकास भयो गाउँमा। सही हो, सही सही सही। अब यो नेपाली हाम्रो मलाई चाहिँ यो भिडियोले के महसुस भयो भने वास्तवमा हाम्रो नेपाली समाजमा हुने नै यही हो के, त्यही भएर विकास एकदम ढिलो हुन्छ जस्तो लाग्छ। अब एकले बल्ल बल्ल आएको योजना हुन्छ है, एकले अर्काको टाउको हानाहान गरेको हुन्छ, अनि त्यहाँबाट तै छाड मै छाड, अनि हात हालाहाल, तैँले भनेको भएन अनि मैले भनेको हुनैपर्छ भन्ने यथार्थ कुराहरूलाई भाइहरूले चित्रण गर्नुभएको रहेछ। साह्रै रमाइलो लाग्यो मलाई चाहिँ, मजा आयो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। साथै अन्त्यमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद मेरो 1K plus subscriber भइदिनु भएकोमा, जोडिदिनु भएकोमा। आशा छ अझै नयाँ साथीहरू पनि जोडिनुहुन्छ भनेर। साथै नयाँ आउने साथीहरूले पनि प्लिज भिडियो अन्तिमसम्म हेरेर नयाँ आउने मात्रै होइन, जो पुराना साथीहरू पनि हुनुहुन्छ, प्लिज भिडियोलाई लाइक र छोटो मिठो आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छोडिदिनु होला प्लिज है। नयाँ छु, अब मैले गर्ने प्रस्तुतिहरूमा अर्थात् मैले बोल्ने शैलीहरूमा नमिलेको हुनसक्छ, प्लिज प्रतिक्रिया मार्फत हजुरहरूले मलाई जानकारी दिनुहोला। म त्यही अनुसारले आफ्नो बोल्ने शैलीहरू, भिडियो बनाउने तरिकाहरू इम्प्रुभ गर्दै लानेछु। आशा छ हजुरहरूले मलाई साथ सहयोग दिनुहुन्छ, गरिदिनुहुन्छ भनेर है त। आजलाई यति नै, हस् त, धन्यवाद।